यस्तो डेन्जर अँध्यारोमा पुग्छौ नि तिमीहरू, यस्तो डेन्जर अँध्यारोमा पुग्छौ नि, उज्यालो कहीँबाट पनि देख्दै देख्दैन कि। तपाईँहरू एडिक्सनको कुन फेजमा पुग्नुभयो मलाई थाहा छैन है, तर म तपाईँलाई बताइदिन्छु ल। यस्तो डेन्जर अँध्यारो हुन्छ नि, अहिले उज्यालो झिलमिली झिलमिली बलेको देखिन्छ नि त, त्यस्तै गरी देखाइन्छ नि टिभीहरूमा सबैतिर। अनि हाम्रो साथीहरूले पनि त्यस्तै भन्छन्, गाँजा खाने यस्तो, रक्सी खाने यस्तो, विभिन्न कुराहरू। तर यस्तो त्यो मान्छे टुट्छ नि, तपाईँहरू जतिसुकै धनी भए पनि, जस्तोसुकै ट्यालेन्टेड भए पनि, जतिवटा डिग्रिज गरेको भए तापनि के, यसले तपाईँको सबै रिलेसनसिपलाई यसरी डिस्ट्रोइड गर्छ कि तपाईँलाई टोटली एक्लै बनाएर आइसोलेसनमा राखेर त्यो रुमभित्र तपाईँलाई अँध्यारो रुमभित्र दिउँसै तपाईँलाई थुन्न लगाउँछ। त्यो लेभलसम्म तपाईँहरू पुग्नुभयो कि पुग्नु भएन मलाई थाहा छैन, तर यसले पुर्याउने त्यही नै हो, त्यही नै हो। धेरैजना एडिक्टेड पर्सनालिटी भएको व्यक्तिहरू, यसरी ड्रग्स खाने व्यक्तिहरू त्यसरी रुममा दम घुट्दा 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 त्यसरी सफोकेटेड भएर बस्दा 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 उनीहरूले आफ्नो जिन्दगी अन्त गरिदिन्छ त्यहीँनिर। अनि परिवारबाट यसरी त्यागिएको हुन्छ, समाजबाट यसरी छिसी दूर दूर त्यो व्यक्तिलाई गरिएको हुन्छ कि साँच्चीकै पोस्टमर्टम किन गर्नु पर्यो, खाएर मरेको हो त, वास्ता गर्दैन नि कसैले पनि, कसैले वास्ता गर्दैन। हामीलाई सेफ फिल हुन्छ कि कसरी भने, हुन त फर इक्जाम्पल मेरै भनौँ न, घर जाने मसँग टाइम हुँदैन, तपाईँलाई थाहा छँदैछ, कहिलेकाहीँ मेबी जाउँला होइन, घर जाने मसँग टाइम हुँदैन, तर पनि साइकोलोजिकल हिसाबले सोच्दाखेरि जहिले पनि कस्तो लागिरहन्छ भने मलाई केही भोलि परिहाल्यो भने, मेरो लाइफमा कुनै समस्या भयो भने बाउ छ नि त भनेको जस्तो के, बाउ छ नि त, म गएको छुइनँ, भेट्न पनि पाएको छैन, विभिन्न कुराहरू टाढै टाढै छु, फोन पनि भनेको 5 दिन एक महिनामा एकचोटि गर्ने हो, त्यसै रेगुलर मेरो फोनहरू गर्ने मेरो बानी छैन कि। तर पनि साइकोलोजिकली सोच्दाखेरि मलाई यहीँ केही समस्या परिहाल्यो भने पनि उहाँलाई चाहे भनौँ या नभनौँ, तर मनमा चाहिँ किन ढुक्क जस्तो छ भने बाउ छ नि जे भए पनि भने जस्तो कि हुँदैन नि, रहँदैन नि, रहँदैन। तिमीहरू अब म्यारिड कतिजना छौ होला, ए मैले यस्तो गल्ती गरेँ उस्तो गल्ती गरेँ, ठिकै छ नि त, श्रीमतीसँग पैसा माग्छु, श्रीमतीको पर्सबाट निकाल्छु, श्रीमती छ, श्रीमती बच्चालाई हेर्छ, श्रीमती श्रीमती भनिरहनु भएको छ होला नि तपाईँहरू। रहँदैन। अहिले कहाँ त्यस्तो हुन्छ र जस्तो लाग्यो होला तपाईँलाई, रहँदैन, रहँदैन। एकदम ट्रु कुरा भनेको मैले तपाईँलाई। यति धेरैजनाको डिभोर्स हुन्छ नि, यदि श्रीमान एडिक्टेड छ भने नि, यति धेरैजनाको डिभोर्स हुन्छ कि अब यो विषयमा त्यही को को एडिक्टेड हो अनि को को डिभोर्स हो भनेर त्यसरी छुट्याएर त डेटा त कसैले निकालेको छैन, तर मैले यो क्षेत्रमा यति वर्ष काम गरेको हिसाबले यति धेरैजनाको डिभोर्स हुन्छ कि तपाईँहरूलाई अहिले अचम्म लाग्छ सोच्यो भनेदेखि, कहाँ अरूको पो हुन्छ त, मेरो कहाँ डिभोर्स हुन्छ त जस्तो लागिरहेछ नि। हेर्दै जानु न, हेर्ने हो, ट्राई गर्ने हो, तपाईँ खाइरहनु न। तपाईँमध्ये धेरैजनाको श्रीमतीहरूलाई नि मैले फोनमा बोल्दाखेरि उसलाई एकचोटि मौका दिइदिनुहोस्, होइन उपचारमा बसिरहेछ, होइन राम्रो गरिरहेछ, अब उसले यस्तो गर्दैन, अब हामीले यो रोग हो यसलाई उपचार गरेर निको हुन्छ, हेर्नुहोस् त्यसो गर्नु हुँदैन, तपाईँले यति वर्ष त सहिसक्नुभयो भने मलाई 4 महिना टाइम दिनु, मलाई 6 महिना टाइम दिनु भनेर बोल्छु नि म तपाईँहरूको श्रीमतीसँग, थाहा छ तपाईँलाई। अनि तपाईँहरूले फोनमा बोलेर यसरी राखी यस्तो गरेँ, मलाई बोला, मलाई म बस्दिनँ, म भयो कि भयो, भइसक्यो भइसक्यो, कस्तो मूर्ख बच्चा जस्तो कुरा गर्नुहुन्छ नि तपाईँहरू, थाहा छ यो किन भएको भने त्यही प्रिफ्रन्टल कोर्टेक्स डेभलप नभएको भएर हो नि। त्यही यङ एजमा तपाईँले विभिन्न ड्रग्सहरू ट्राई गरेर त्यो ब्रेनको त्यो पार्ट डेभलप नभएको भएर मूर्ख इम्पल्सिभ बच्चाहरू जसरी तपाईँले त्यो सिचुएसनको सिभिरिटी कति खतरनाक डेन्जर सिचुएसन छ भन्ने कुरा पर्सिभ गर्नै नसक्ने के, सेन्स अफ पर्सेप्सन भन्ने हुन्छ, त्यो कति डेन्जरस सिचुएसनमा रहेछु त म भन्ने कुरा देख्नै नसक्ने के, अगाडि ए राखी गाह्रो भयो यसो भयो यस्तो भनेर त्यो इत्रो इत्रो कुराहरूमा तपाईँहरू अल्झिएर अनि मलाई यसरी राखी बुझ न, मिलाएर बुझ न, अब सिधै लिएर आइज भन्नु भएन, मिलाएर बुझ न, मैले भनिसकेको छु अघि, बुझ न, मिलाएर बुझ न। मैले कुरा गर्दाखेरि होइन होइन अब ठिक हुन्छ अब ठिक हुन्छ भनिरहेको छु। कति कति के यस्तो त सोच्नै नसक्ने, सोच्नै नसक्ने, बुझ्नै नसक्ने।